यो हो जनता टेलिभिजन, तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म प्रकाश विसुङ्के। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। निर्मला हत्या प्रकरणको छानबिनमा चुक्यो प्रहरी, डीएनए रिपोर्ट नमिलेपछि आरोपित दिलीप सिंह विष्ट रिहा।
बलात्कारका घटना एकपछि अर्को गरी सार्वजनिक, 5 वर्ष यता प्रहरीकोमा भयावह आँकडा।
तीजको अघिल्लो दिन आज घर घरमा महिलाहरू दर खाँदै, भोलि पशुपति मन्दिरका चारै ढोका खुलाइने।
अफगानिस्तान प्रिमियर लिग एपीएलमा सन्दीप लामिछाने छनौट, खेल असोज 19 गतेदेखि हुने।
र आज सेप्टेम्बर 11 अमेरिकामा भएको सन् 2011 को त्रासदीपूर्ण हवाई आक्रमणको सम्झना गरिँदै।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। गैरातीदेखि अवरुद्ध नारायणगढ मुगलिन सडक खण्ड 18 घण्टापछि एकतर्फी खुलेको छ। सडक खण्डको 3 ठाउँमा पहिरो खसेपछि यातायात सेवा अवरुद्ध भएको थियो। जिल्ला प्रहरी कार्यालयका अनुसार इच्छा कामना गाउँपालिका 6 को कालीखोला, जलभिरे र 4 किलोमा पहिरो खसेको थियो। गत साउन 10 गते बलात्कारपछि हत्या गरिएकी निर्मला पन्तको घटनामा संलग्न भनी पक्राउ परेका दिलीप सिंह विष्ट साधारण तारिकमा रिहा भएका छन्। गत भदौ 4 गते पक्राउ गरी 5 गते सार्वजनिक गरिएका विष्टलाई आज रिहा गरिएको हो। अभियुक्त भनिएका विष्टको डीएनए रिपोर्ट नमिलेपछि विष्टलाई रिहा गरिएको हो। अनुसन्धानका लागि पक्राउ गरिएका आँचल बम र अनिता बमलाई समेत आजै रिहाई गरिएको छ। एसपी कुवेर कडायतले पक्राउ गरिएकाहरूलाई 25 दिनभित्र अनुसन्धान गरिसक्नुपर्ने नियम भएको र दिलीप सिंह विष्टको डीएनए रिपोर्ट नेगेटिभ आएकाले रिहा गरिएको बताइएको छ।
हामीलाई चाहिँ कानुनमा त 25 दिन म्याद हुन्छ। कुनै पनि मान्छेलाई नियन्त्रण लिएपछि 25 दिनभित्र त्यो सम्मानित अदालतमा अथवा सरकारी वकिल कार्यालयमा पुर्याइसक्नुपर्ने हुन्छ। अझ यद्यपि 2-3 दिन बाँकी छ। अहिले हाम्रो अन्तिम उसमा चाहिँ कानुनी अनुसन्धान गर्दै जाँदा जुन दिलीप सिंह विष्टको डिएनए को रिपोर्ट नेगेटिभ आयो र हामीसँग त्यसलाई चाहिँ अगाडि बढाउनु पर्ने अथवा म्याद थप्नुपर्ने प्रशस्त अरू आधारहरू, इभेन्ट्सहरू त्योसँग कन्सर्न नभेटिएको भएर हामीले निजलाई वकिलको सहमति अनुसार जिम्मा जवानीमा छोड्ने निर्णय भएको छ।
आँचल बम र अनिता बमलाई अनुसन्धान गरिरहेको थियो। दिलीप विष्टका दाजु खडक सिंह विष्टको जमानीमा रिहा गरिएको छ भने बम दिदी बहिनीलाई 30,000 धरौटीमा बुबा दिपेन्द्र बहादुर बमको जमानीमा रिहा गरिएको छ। निर्मला पन्त प्रकरणमा प्रहरी प्रशासनको चरम लापरवाही देखिएको छ। बलात्कारपछि हत्याका प्रमुख अभियुक्त दिलीप सिंह विष्टको डीएनए नमिलेपछि प्रहरी प्रशासनको चरम लापरवाही सार्वजनिक भएको हो।
गत साउन 10 गते बलात्कारपछि हत्या गरिएकी निर्मला पन्त प्रकरणमा प्रहरी प्रशासनको चरम लापरवाही सार्वजनिक भएको छ। हत्याको 25 दिनपछि मुख्य अभियुक्तका रूपमा सार्वजनिक गरिएका दिलीप सिंह विष्टसँग डीएनए टेस्ट रिपोर्ट नमिलेपछि प्रहरी प्रशासनको लापरवाही सार्वजनिक भएको हो। प्रहरीले नै मुख्य अभियुक्त बनाएका विष्टसँग डीएनए टेस्ट नमिलेको भन्दै दिलीप सिंह विष्ट सार्वजनिक भएको जानकारी दिएको छ। विष्ट साधारण तारिकमा रिहा भएका छन् भने रोशनीकी दिदी बबिता बम 30,000 धरौटीमा रिहा भइन्, जबकि दिलीप अभियुक्त नभएको भन्दै चलेको आन्दोलनका क्रममा शनि खुनाको ज्यान गएको थियो। तत्कालीन एसपी दिल्लीराज विष्ट नेतृत्वको प्रहरीले अनुसन्धानमा त्रुटि गरेको भन्दै उनी निलम्बनमा त परे, तर दिलीप सिंह विष्टलाई यतिका दिनसम्म हिरासतमा राखेर निर्दोष व्यक्तिलाई फसाउने प्रयास गरिएको तथ्य पनि खुलेको छ। यसपछि भने घटनाले नयाँ मोड लिएको छ। कुनै व्यक्तिको घरमा गएर जबरजस्ती पक्राउ गर्नु, घरबाट प्रमाणहरू ल्याएर घटनास्थलमा फेला पारेको भन्नु, निर्मलाका बाबु आमालाई धम्की दिनुले नेपाल प्रहरीमाथि समेत प्रश्न उठेको छ। अर्कातिर गृह मन्त्रालयले बनाएको उच्चस्तरीय छानबिन समितिका सदस्य वीरेन्द्र केसीको राजीनामा आउनु र दिलीप सिंह विष्टको डीएनए नमिल्नुले पनि प्रहरी अनुसन्धानको कमजोरी सार्वजनिक भएको हो। यसले निर्मला पन्तका लागि न्यायको खोजी गर्दा दिलीप सिंह विष्टमाथि थप अन्याय मात्रै भएन, अझ शनि खुनाको ज्यान पनि गएको छ। राधिका जोशी, काठमाडौँ।
दर्शकवृन्द, अघि हामीले समाचारमा पनि निर्मला हत्याकाण्डको बारेमा सामग्रीहरू प्रसारण गऱ्यौँ। यतिखेर कञ्चनपुरमा घटनाले नयाँ मोड लिएको छ। यसैबीचमा त्यहाँको पछिल्लो घटनाबारे जानकारी गराउनको लागि कञ्चनपुर स्थित हाम्रो संवाददाता धर्मराज कठायत प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हामी उहाँसँग थप अपडेट लिनेछौँ। धर्म,
हजुर प्रकाश,
जुन कञ्चनपुरमा अन्ततः जनताको बोली नै सत्य साबित भयो, प्रहरीको लापरवाही प्रष्ट रूपमा देखिएको छ, दिलीपलाई जुन अभियुक्त भनेर प्रस्तुत गरियो उनको डिएनए नै मिलिएन। अब घटनाले नयाँ मोड लिएको छ, त्यहाँको अवस्था के छ जानकारी गराउनुहोस्।
आज मात्र अब 9 गतेतिर उनीहरूलाई 9 गते भन्दा पनि दिदीबहिनी आँचल बम र अनिता बमलाई 9 गते र दिलीप विष्टलाई 5 गतेतिर दिलीप विष्टलाई समातिसकेपछि उहाँहरूलाई धेरैपल्ट यहाँ अनुसन्धान पनि गर्यो। उहाँहरूले भन भनेर पनि धेरैपल्ट उसलाई प्रेसर गरिसकेपछि उसले धेरैपल्ट त्यस्ता कुराहरू नखुलिसकेपछि यहाँको जनताहरूको माग थियो बारम्बार यो भन्ने त्यो हुनै सक्दैन भनेर बारम्बार माग थियो भने पछिल्लो अहिलेको जानकारी अहिलेसम्म त्यस्तो त केही भइसकेका छैन र आज मात्र प्रहरीले काठमाडौँबाट 2 दिन अगाडि काठमाडौँबाट यता पठाइयो र दिलीप विष्टको डिएनए रिपोर्ट प्रहरीले मार्फत वकिल कार्यालयमा बुझाइयो र वकिल कार्यालयले डिएनए टेस्ट चाहिँ मेल नखाएको भनेर हामीलाई जानकारी दिनुभएको।
अब अनुसन्धान कस्तो तरिकाले अगाडि बढ्छ? यहाँ त यत्रो समय एक महिना बितिसक्दा पनि एउटा सत्य तथ्य पत्ता लागेन। यद्यपि अहिले पछिल्लो समयका आएको रिपोर्टले पनि जुन प्रहरीले अभियुक्त भनेर घोषणा गरेको, अभियुक्त भनेर जसरी जनमानसमा दिलीप सिंह विष्टलाई उभ्यायो, नेगेटिभ आइसके पश्चात दिलीप सिंह विष्ट अहिले रिहा भएका छन्। अब अनुसन्धान प्रक्रियाले कस्तो मोड लिन्छ अथवा कस्तो प्रकारको अनुसन्धान समिति गठन हुन्छ र कसरी अगाडि बढ्छ अबको अनुसन्धान?
अझै पनि अब जिल्ला प्रहरी कार्यालयले हामीलाई जानकारी दिएअनुसार उहाँहरूले फेरि पनि अनुसन्धान हाम्रो जारी रहनेछ। उहाँहरूलाई छुट्याइए पनि जुन प्रहरीले हिजोको दिनहरूमा अनुसन्धान गर्दा कमी कमजोरी गर्यो भनेर हामीलाई भन्नुभएको छ भने अस्ति मात्र अब आइजिपी ले पनि हामीलाई अब एउटा कार्यक्रममै मार्फत उहाँहरूले भन्नुभएको छ प्रहरीले यो प्रहरीले चाहिने मेरो शिर झुकाउनु पर्यो भनेर उहाँहरूले भनिसक्नु भएको छ। र पछिल्लो चरणमा अब यो के हुन्छ र कस्तो हुन्छ भन्ने कुरो आज मात्र केही जानकारी भएको छैन भने भोलिसम्म केही आइपुग्छ कि भन्ने हामीले आशा गरेका छौँ।
धर्ममा प्रतिमा 1.5 महिनापछि आज निर्दोष साबित भए, डिएनए मिलेन विष्टको, र आज जुन भनौँ न नयाँ मोड लिएको छ यो घटनाले, त्यहाँका स्थानीय के भन्छन्, कस्तो खालको प्रतिक्रिया आइरहेको छ उहाँहरूको?
प्रतिमा स्थानीयहरूको भनाइ अहिले उहाँहरूले हामीले भनेको भयो, हामीले भएको भयो र प्रहरीले गलत गर्यो भन्ने उनीहरूको पनि एउटा मनसाय पनि अब एउटा दरिलो भएको छ भने अर्कोतिर अब यो कस्तो मोड लिन्छ, अब के गर्छ प्रहरी, अब ठुलो चुनौती आयो भन्ने यहाँहरूको स्थानीयहरूको चर्चा परिचर्चाको विषय बनिसकेको छ।
धर्मजी, निर्मलाको आमा बुबा र उहाँको आफन्तहरूसँग तपाईँको सम्पर्क भएको छ, के भन्नुहुन्छ उहाँहरूले?
उहाँहरूसँग त हाम्रो सम्पर्क हुन सकेको छैन र दिलीप सिंह विष्ट जुन अभियुक्त भनेर सार्वजनिक गरिएका दिलीप सिंह विष्टसँग हाम्रो कुराकानी भएको थियो। उहाँहरूले भने कि मलाई यसरी लग्यो, घरबाट लग्यो, 3 जनाले लग्यो, लगिसकेपछि मलाई आरोपी हो, मैले गरेको हो भनेर भन्न बाध्य गराएको र बारम्बार मलाई मानसिक टर्चर गरेको, शारीरिक यातना दिएको धेरै कुराहरू उहाँले हामीसँग कुराकानी गर्नुभएको छ।
हस् त, धन्यवाद धर्मजी। भर्खरै हामीले जानकारी लियौँ धर्मराज कठायतसँग र अब बाँकी समाचार। नेपाली महिलाहरू तीज पर्वमा व्यस्त भइरहँदा हिंसाका घटनाहरू पनि एकपछि अर्को गरी सार्वजनिक भइरहेका छन्। नेपाल प्रहरीको 5 वर्षे तथ्याङ्क हेर्ने हो भने भयावह आँकडा निस्कन्छ।
महिला र पुरुषबीच हुने बहुआयामिक सम्बन्धमध्ये निकृष्ट रूप हो बलात्कार। बलात्कार जघन्य र अक्षम्य अपराध पनि हो। तर नेपालको 5 वर्षे तथ्याङ्कलाई हेर्ने हो भने कुनै दृष्टिबाट पनि सामान्य जनको चैन रहँदैन। 5 वर्ष यता दैनिक 4 अनि कुल 4691 बलात्कारका घटना सार्वजनिक भएका छन्।
पछिल्लो समय बलात्कारका घटना झन्झन बढिरहेका छन्।
71-72मा 981, 72-73मा 1093, 73-74मा 1137 र गत वर्ष 74-75मा 1480 जबरजस्ती करनीका मुद्दाहरू दर्ता भएको देखिन्छ। र तपाईँले यो 4 वर्षभन्दा पछाडिको तथ्याङ्क हेर्नुभयो भने पनि जबरजस्ती करनी चाहिँ प्रत्येक वर्ष सेकुलर ट्रेन्डमा बढेको देखिन्छ, इन्क्रिजिङ ट्रेन्ड नै देखिन्छ।
नेपाल प्रहरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 71-72मा 981 र 72-73मा 1083 बलात्कारका घटना भए। आर्थिक वर्ष 73-74मा 1131 र 74-75मा 1480 बलात्कारका उजुरी परेको प्रहरीले जनाएको छ। बलात्कृत हुनेमा 11देखि 17 वर्ष उमेर समूहका किशोरी बढी छन्। सामाजिक सञ्जालको बढ्दो प्रयोग, पारिवारिक लापरवाही, कमजोर सुरक्षा व्यवस्था र आपराधिक मनोविज्ञानका कारण बलात्कार धेरै हुने गरेको तथ्यले देखाएको छ।
हाम्रो सामाजिक सञ्जालमा जुन एक प्रकारको एक्सेस छ, अनलिमिटेड एक्सेस, त्यसले पनि यसलाई भरतेक गरेको चाहिँ हामीले पाउँछौँ। तथ्याङ्कमा हेर्नुहुन्छ भने हामीले कतिपय अपरिपक्व बालबालिकाहरूलाई ल्यापटप दिएका छौँ, स्मार्टफोन दिएका छौँ र उनीहरूलाई वाइफाई अथवा इन्टरनेट कनेक्सन दिएर सामाजिक सञ्जालमा जोड्ने सुविधा पनि दिएका छौँ। तर हामी अभिभावक र परिवारका सदस्यहरू के कुरामा लापरवाह छौँ भने उनीहरूले कुन साइट हेरिरहेछन्।
विभिन्न अध्ययन अनुसार ग्रामीण भेगमा गरिब अनि सहरी क्षेत्रमा पश्चिमा प्रभावले बलात्कारका घटना हुने गरेका छन्। क्यामेरामा विष्णु थापाका साथ रूपक कुलाल, काठमाडौँ।
पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले कञ्चनपुरमा बलात्कारपछि हत्या भएकी निर्मला पन्तको परिवारले अहिलेसम्म न्याय नपाएकोमा चिन्ता व्यक्त गर्नुभएको छ। झापाको दमकमा भएको अन्तर्क्रियामा पूर्व प्रधान न्यायाधीश कार्कीले घटना भएको एक महिना बितिसक्दा पनि पीडितले न्याय नपाउनुले आशंका उत्पन्न गराएको टिप्पणी गर्नुभयो। कार्कीले घटना भएको लामो समय बित्दा पनि प्रशासनले परिणाम निकाल्न नसक्नुले प्रहरीमाथि नै प्रश्न गर्ने बेला आएको बताउनुभयो। कार्कीले हत्या, हिंसा र बलात्कारका घटना दिनहुँ बढिरहेकाले समाजलाई समेत प्रश्न गर्नुपर्ने बेला आएको तर्क गर्नुभयो।
अब त वास्तवमा भन्ने हो भने त प्रहरी वाट भन्ने बेला भयो अनि समाज वाट भन्ने पनि बेला भयो। यो त ल म त तपाईँहरूको अगाडि आएको छु। निर्मला मात्रै होइन, थुप्रै निर्मलाहरू छन् यहाँ अहिले त्यस्तो घटनाहरू घट्यो।
पूर्व प्रधान न्यायाधीश कार्कीले कार्यक्रममा आम नागरिकले सहज रूपमा न्याय पाउन नसकेको र न्याय समेत किनबेच भइरहेकाले गरिब तथा आम नागरिकलाई न्याय पाउन कठिन परिरहेको बताउनुभयो। हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। नारीहरूको महान पर्व तीजको अघिल्लो दिन आज घर घरमा दर खाइन्छ। विवाहिता महिला माइतीघर आएर बडो हर्षपूर्वक घिउ, दुध, दहीसहित पोसिलो खाद्य परिकार खाने चलनलाई दर खाने भनिन्छ।
तीजका दिनमा पानी पनि नखाई परिवारको सुख शान्तिका लागि भगवान शिव पार्वतीको व्रत गरिने हुँदा त्यसका निम्ति आडिलो भोजन गरिने र यसलाई दर भन्ने गरिएको कथन छ। शिव पार्वतीलाई सुम्निमा र पारुहाङका रूपमा सम्मान गर्ने किराँत समुदायमा काँक्रो र दही मिसाएर खाने परिकारलाई दर भन्ने गरिएको कति विद्वानले उल्लेख गरेका छन्। यसरी दही र काँक्रो खाँदा भदौको प्रचण्ड घामले उत्पन्न ताप शान्त पार्न सहयोग पुर्याउने विश्वास गरिन्छ। दर खाएपछि माइती घरमा जम्मा भई चेलीबेटीले तीजको गीत गाउने गर्छन्। यस गीतलाई पूर्वी भेगमा सङ्गिनी भन्ने गरिएको पाइन्छ भने पश्चिम नेपालको मगर बस्तीमा झोरा गाउने भनिन्छ। यसले गर्दा तीज विभिन्न जात जातिको साझा सांस्कृतिक पर्व बनेको छ। परम्परागत दर खाने चलन समाज अनुसार फरक भए पनि यसमा नेपाली प्रकृतिको आधार भेटिन्छ। वास्तविक दर खाँदा आफ्नै उत्पादनमा रमाउने संस्कृति भेटिन्छ।
हिन्दू महिलाहरूको चाड तीजका लागि पशुपति क्षेत्र विकास कोषले सम्पूर्ण तयारी पूरा गरेको छ। दर्शनार्थीहरूका लागि बुधबार बिहान 3 बजेदेखि 8 बजेसम्म पशुपतिनाथ मन्दिरका चारै ढोका खोल्ने व्यवस्था मिलाएको छ।
पशुपतिमा आउने दर्शनार्थीहरूको सेवा सुविधाका लागि आवश्यक सुरक्षा, स्वयंसेवा, चन्दन तथा प्रसादको व्यवस्था, दर्शन मार्गको व्यवस्था, जुत्ता चप्पल राख्ने ठाउँको व्यवस्था, आकस्मिक स्वास्थ्य सेवा, भजन, दीपावली, व्रतालुहरूले गौदान गर्ने स्थान लगायतको व्यवस्था सहज बनाइने कोषले जनाएको छ। दर्शनार्थीले छिटोभन्दा छिटो दर्शन गरी फर्कन सक्ने गरी बिहान 3 बजेदेखि राति 8 बजेसम्म पशुपतिनाथ मन्दिरको चारै ढोका खोल्ने व्यवस्था गरिएको छ। पशुपतिनाथको मन्दिर श्रीयन्त्र पूजा र महाभोगको बेला भने बन्द रहनेछ।
एयरपोर्ट साइडबाट आउने दर्शनार्थीहरूलाई तिलगङ्गा हुँदै चार शिवालय क्षेत्र, पञ्चदेवल, वज्रघर, दक्षिण ढोकाबाट 64को सानो ढोकाबाट मन्दिर प्राङ्गण प्रवेश गर्ने र पश्चिम ढोकाबाट बाहिर निस्केर जुत्ता चप्पल लिई बाहिर निस्किने गरी एउटा हामीले व्यवस्था मिलाएका छौँ भने दर्शनार्थीहरूलाई छिटोभन्दा छिटो दर्शन गर्ने हिसाबले बिहान 3 बजेदेखि 8 बजीसम्म पशुपतिनाथको चारै ढोका खोल्नेछ।
पशुपतिको दर्शन गरेर फर्कदा पशुपति प्राङ्गणभित्र दर्शनार्थी र अन्य भक्तजनको सुविधाका लागि चन्दन पश्चिम ढोका बाहिर सानो सदावर्त सत्तल अगाडि वितरणको व्यवस्था गरिएको छ। यसपटक नेपाल टेलिकम र एनसेलसँगको सहकार्यमा BTS van राखिएको छ। नेपाल प्रहरीका सबै निकायहरू, सशस्त्र प्रहरी बल, नेपाली सेना, राष्ट्रिय अनुसन्धान र कोषका सुरक्षाकर्मीलाई एकीकृत रूपमा परिचालन गरिएको छ। मन्दिर प्राङ्गणमा विभिन्न स्थानमा सीसीटीभी जडान गरिएको छ। मन्दिर परिसरभित्र सकेसम्म महिला सुरक्षाकर्मी खटाइने भएको छ।
स्पेसल्ली हाम्रो फोकस भनेको आज राति 2 बजेबाट अर्थात् 1 अथवा 2 बजेबाट भोलि नसिद्धिन्जेलसम्मको लागि हाम्रो ड्युटी यसमा फोकस रहन्छ। र हाम्रो स्पेसल्ली यहाँ जति पनि हामी सुरक्षाको निकायहरू जस्तो एपिएफको, राष्ट्रिय अनुसन्धानको, त्यसपछि नेपाल आर्मी, त्यसपछि हाम्रो बिचको समन्वय अति नै मिलेको जस्तो लाग्छ। र हाम्रो जुन सुरक्षाकर्मीको समन्वय पशुपति क्षेत्र विकास कोष र उसँग सम्बन्धित अरू जति पनि निकायहरू हुनुहुन्छ उहाँहरूसँग समन्वय अति नै राम्रो भएको छ।
सवारी साधन पार्किङका लागि तिलगंगा आँखा अस्पतालतर्फको खुला क्षेत्र, सिफल चौर, गुहेश्वरी पारीको खाली भागको व्यवस्था गरिएको छ। त्यस्तै सरकारी निकायका लागि सवारी साधनहरूलाई महानगरीय प्रहरी वृत्त गौशालामा पार्किङको व्यवस्था मिलाइएको बताइएको छ। दुईवटा स्वास्थ्य शिविर र विभिन्न स्थानमा आवश्यक स्वास्थ्य सेवाको व्यवस्था गरिएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ राधिका जोशी, काठमाडौँ।
नेपाली कङ्ग्रेसको भातृ संस्था नेपाल विद्यार्थी सङ्घले कार्तिक 16 गतेदेखि 18 गतेसम्म 12औं महाधिवेशन गर्ने भएको छ। 3 दिनसम्म चलेको केन्द्रीय कार्यसमिति बैठकले महाधिवेशनको टुङ्गो त लगाएको छ, तर 11औं महाधिवेशनमा उठेको उमेर हदको प्रावधान विधान मस्यौदाबाटै हटाइएको छ।
नेपाल विद्यार्थी संघको 12औं महाधिवेशन कार्तिक 16 देखि 18 गतेसम्म हुने भएको छ। 3 दिनसम्म चलेको बैठकले महाधिवेशन मिति तय गरे पनि 11औं महाधिवेशनमा अनुमोदन गरेको उमेर हद सम्बन्धी प्रावधान विधान मस्यौदाबाटै हटाएको छ। 11औं महाधिवेशनमा 12औं महाधिवेशनदेखि लागू हुने गरी 32 वर्ष पूरा भएका व्यक्ति नेविसंघको सदस्य बन्न नपाउने विधानमा उल्लेख थियो। केन्द्रीय कार्य समिति बैठकले उमेर हदको प्रावधान हटाएर विधान मस्यौदा नेपाली कंग्रेस केन्द्रीय कार्य समितिलाई बुझाउन लागेको हो। उमेर हद लगायत विषयमा अल्झिएर महाधिवेशन नरोकिने नेविसंघको दावी छ।
महाधिवेशन मात्रै हाम्रो मूल अर्जुन दृष्टि भएका कारणले महाधिवेशनमा मात्रै हामीले लाग्नुपर्ने जिम्मेवारी हामीले एहसास गर्यौँ र सबै साथीहरूका त्यसको पक्ष र विपक्षमा हटाइनुपर्छ र राख्नुपर्छ भन्नेका कुरामा कुरा आएका छन्। पार्टीसँगको समन्वयमा त्यसले पार्टीसँग समन्वय गरेर त्यसको गृह कार्य अगाडि बढाउँछ।
उमेर हदको विषय नेविसंघ केन्द्रीय कार्य समिति बैठकमा पेचिलो विषय बनेको थियो। उमेर हद प्रावधान सहमतिबाटै टुङ्ग्याइने नेविसंघका नेता बताउँछन्।
पार्टी नेतृत्वले केन्द्रीय समितिबाट हाम्रो विधानको निर्धारण गर्छ। त्यो भएको कारणले हामीले हामीभित्र भएका कुराहरू चाहिँ हामीले पार्टी नेतृत्वलाई दिन्छौँ। हामीले सिरिज वाइज विधान, यो विधान उमेरका बारेमा, सङ्घीयताका बारेमा सबै ढङ्गले हामीले पार्टी नेतृत्वलाई दिन्छौँ।
केही समय अघि नेविसंघभित्र तीन खेमामा विभाजित असन्तुष्ट पक्ष एक भएका छन्, तर उमेर हदको पक्ष पोषण गर्दै 45 केन्द्रीय सदस्य सहित अर्को समूह संघमा सक्रिय छ।
नेपाल विद्यार्थी सङ्घको साधारण सदस्य हुनु पनि 32 वर्ष ननागेको हुनुपर्छ भन्ने थियो। त्यसैले यो विवादको विषय हो जस्तो मलाई लाग्दैन, किनभने पहिल्यै पास भइसकेको कुरालाई त्यसलाई स्वीकारेर केन्द्रीय समितिमा निर्वाचित भएर आइसकेपछि त्यसैको खिलाफमा जानु, यसलाई एकदमै राम्रो, यसलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ भन्ने पक्षमा छैन। बढी विद्यार्थीहरूको समूह चाहिँ उमेरभन्दा 32 वर्षभन्दा तलै हुन्छ। त्यसैले आम विद्यार्थीको प्रतिनिधित्व गराउने हो, आम विद्यार्थीको नेतृत्व चाहिँ विद्यार्थीबाटै हुनुपर्छ भन्ने हो।
नेविसंघले पार्टीबाट विधान र नियमावली अनुमोदन भएपछि असोज 6 गते देशभरका माध्यमिक विद्यालय र क्याम्पसमा अधिवेशन, असोज 12मा सबै स्थानीय तहमा अधिवेशन, असोज 15मा क्षेत्रीय अधिवेशन तथा आगामी असोज 21 गते 77 जिल्लाको अधिवेशन गर्ने तालिका बनाएको छ। असोज 23 गते उपत्यकाका क्याम्पस अधिवेशन, कार्तिक 10 र 11मा 7वटै प्रदेशको अधिवेशन सक्ने नेविसंघको तयारी छ। क्यामेरामा विष्णु थापाका साथ पुष्पा केसी, काठमाडौँ।
सरकारले सरकारी कामकाजमा मात्रै कूटनीतिक राहदानी प्रयोग गर्न सांसदहरूलाई पुनः आग्रह गरेको छ। कूटनीतिक राहदानीको दुरुपयोग बढ्न थालेपछि परराष्ट्र मन्त्रालयले सरकारी कामकाजमा मात्रै राहदानी प्रयोग गर्न सांसदहरूलाई आग्रह गरेको हो।
प्रतिनिधि सभा अन्तर्राष्ट्रिय सम्बन्ध समितिको मंगलबारको बैठकमा राहदानी सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2075 माथि छलफल भएको छ। छलफलमा परराष्ट्र मन्त्रालयका सचिव शंकरदास बैरागीले सरकारी कामकाजमा मात्रै कूटनैतिक राहदानी प्रयोग गर्न सांसदहरूलाई पुनः आग्रह गर्नुभएको छ। पछिल्लो समय कूटनैतिक राहदानी सांसदहरूले दुरुपयोग गरेको घटना अन्य देशका सांसदहरूमा समेत पुगेपछि त्यस्ता गतिविधिलाई नियन्त्रण गर्न राज्य गम्भीर भएको हो।
विगतमा कूटनीतिक राहदानीको दुरुपयोग सम्बन्धमा जे जस्ता कुराहरू बाहिर आए, पब्लिकमा आए, जनाउ जुन किसिमको बने, ती कुराहरूलाई पनि ध्यानमा राखेर दुरुपयोग नहुनेतर्फ सचेतता अपनाउनु सरकारको कर्तव्य हुन्छ। त्यसले ती कुराहरूलाई त्यहाँ ध्यान दिएको। यसको अर्थ कसैलाई प्रतिबन्ध लगाउने या रोक्ने या चाहिने भन्दा बढी नियन्त्रण गर्न खोजेको भने पनि होइन।
छलफलमा सांसदहरूले भने जनताका प्रतिनिधिहरूलाई स्वतन्त्रतापूर्वक उपयोग गर्न पाउने व्यवस्था गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराएका थिए। जनताको विश्वास जितेर आएका जनप्रतिनिधिलाई राहदानी दिन सरकारले अनुमति लिनुपर्ने व्यवस्था हटाउनुपर्ने सांसदहरूको तर्क छ।
अझ कडा गरौँ भने पनि ठिक छ, तर उसले आफ्नो जिम्मेवारी पुरा गर्नका लागि राज्यले पाउनुपर्ने सुविधा सबै पाउनुपर्छ, स्वतन्त्रतापूर्वक पाउनुपर्छ। प्रमाणपत्र दिएको छ, बाकायदा चाहिँ युद्ध लड्या जसरी उसले जनताको मन जितेर आएको छ, फेरि चाहिँ एउटा सचिवालयको चाहिँ सिफारिसमा लगेर चाहिँ किन खाद दिने?
विधेयकमा सरकारी प्रयोजनका लागि सांसदहरूले कूटनैतिक राहदानी प्रयोग गर्न नपाउने व्यवस्था छ। त्यस्तै सांसदहरूले कूटनैतिक राहदानी प्रयोग गर्दा सरकारको अनिवार्य अनुमति लिनुपर्ने समेत व्यवस्था गरिएको छ। कूटनैतिक राहदानी दुरुपयोग हुन नदिन सांसदहरूलाई पनि अनुमति लिएर मात्रै राहदानी प्रयोग गर्न पाउने कानूनी व्यवस्था गर्न लागि परराष्ट्र मन्त्रालयले जनाएको छ।
पर्यटन प्रवर्धनका लागि नेपाल र चीनको सिचुवान प्रान्तबीच सम्झौता भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी र सिचुवानका गभर्नरबीच यो सम्झौता भएको हो।
भदौ 21 देखि 24 गतेसम्म सिचुवानमा आयोजित अन्तर्राष्ट्रिय पर्यटन महोत्सव 2018 का अवसरमा यो सम्झौता भएको हो। 56 राष्ट्र सहभागी महोत्सवमा नेपाललाई कन्ट्री अफ अनर प्रदान गरिएको थियो। सिचुवानको प्रसिद्ध बौद्ध नगरी लसानका पर्यटकहरू बुद्ध जन्मस्थल लुम्बिनी भ्रमणमा आउन इच्छुक भएकाले यो सम्झौता फलदायी हुने विश्वास गरिएको छ।
सिचुवान प्रोभिन्सले त्यहाँको टुरिज्म डेभलपमेन्ट र खास गरिकन बुद्ध शाक्यमुनि बुद्धको प्रचार प्रसार र त्यसलाई फैलाउनको लागि नेपालमा लुम्बिनीसँग चाहिँ अमिट सम्बन्ध गाँस्ने र त्यसको आधारमा यसलाई फैलाउने सँगै प्रमोट गर्ने कुरा भएको छ। र यसको सबैभन्दा महत्त्व केमा छ भने हाम्रो लुम्बिनी विकास कोषले एउटा महत्त्वपूर्ण विदेशी पार्टनर साझेदार पनि प्राप्त गरेको छ।
लसान नगरमा रहेको विश्वकै ठूलो बौद्ध मूर्ति अवलोकनका लागि लाखौं तीर्थयात्रीले भ्रमण गर्ने गर्दछन्। बौद्ध मार्गीका लागि यो दोस्रो बामियान बनेको र तीमध्ये धेरै पर्यटक लुम्बिनी आउन उत्सुक रहेको बताइन्छ।
शताब्दीमा सुरु गरिएको अत्यन्त ऐतिहासिक र ठुलो महत्त्व बोकेको यो बुद्ध स्थलसँग लुम्बिनीलाई जोड्नुले के हुन्छ भन्दा विश्वको बौद्ध तीर्थयात्राको मानचित्रमा लुम्बिनी र लुसानको नाम नजिक आउँछ। यसले चाहिँ हाम्रो मित्र राष्ट्र चीनले नेपाललाई शाक्यमुनि बुद्धको जन्मथलो हो, बौद्ध दर्शनको महान केन्द्र हो भनेर एउटा ठुलो सम्मान र आदर दिएको बुझिन्छ।
सिचुवानका पर्यटकलाई सजिलै नेपाल आवत जावत गर्न सक्ने गरी छिटै हवाई सेवा सम्पर्क स्थापना गरिने पनि बताइएको छ।
रामेछापमा दुर्घटना न्यूनीकरण हुँदै गएको जिल्ला ट्राफिक प्रहरी रामेछापले दावी गरेको छ। जिल्लामा ट्राफिक व्यवस्थापनलाई कडाई गरेसँगै दुर्घटना आधा भन्दा बढी घटेको प्रहरीले जनाएको हो। बजार क्षेत्रमा सीसी क्यामेरा फिट गर्नुका साथै सवारीको गति कति छ भने टाढैबाट थाहा पाउने राडार गन जस्ता उपकरणहरू पनि प्रयोगमा ल्याइएका छन्। नजिकै गरेको दशैं, तिहार र छठ जस्ता पर्वलाई लक्षित गरी प्रहरीले ट्राफिक व्यवस्थापनलाई अझै कडाई गरेको हो।
यो आउँदै गरेको बडा दसैँ, तिहार र छठको विशेषको लागि हामीले यो रामेछाप जिल्लामा चाहिँ कसैले पनि सवारी दुर्घटनाबाट ज्यान जोखिम पार्नु नपरोस्, अङ्गभङ्ग नहोस्, सबै चाहिँ ट्राफिक नियमको पालना गरौँ, सबैजना सबै नागरिकको परिचय दिउँ, दुर्घटना न्यून गरौँ भन्ने चाहना हो। सवारी दुर्घटना चाहिँ अहिले हजुरले डाटा हेर्नु सबै जिल्लाको भने यो 16वटा जिल्लामा हाम्रो रामेछाप जिल्लामा चाहिँ हामीले न्यूनमा झारेका छौँ।
सवारीको गति नियन्त्रणसँगै पैदल यात्रुलाई सडकको पेटी प्रयोग गराउन प्रहरीले जनचेतनामूलक कार्यक्रम सञ्चालन गरेको छ। हामी जनता समाचारमा छौं।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौं।
अब बाँकी समाचार। प्रदेश 5 को राजधानी बुटवलमा ट्राफिक व्यवस्थापन चुनौतीपूर्ण बनेको छ। बसाइसराईको तीव्र चाप रहेको बुटवलमा प्रदेशको राजधानी भएसँगै ट्राफिक व्यवस्थापनमा झनै चुनौती थपिएको हो। राजमार्ग केन्द्रित बजार, बाइपास सडक नहुनु र सवारी पार्किङ स्थलको अभावमा बजार अस्तव्यस्त बन्दै गएको छ।
ट्राफिक व्यवस्थापन चुस्त नहुँदा दिन प्रतिदिन बढ्दो सवारी साधनको चापसँगै प्रदेश नम्बर 5 को राजधानी बुटोल अव्यवस्थित बनेको छ। सडकको दायाँ र बायाँ जथाभावी रूपमा हुने पार्किङले सडक अतिक्रमणमा परेको छ। त्यति मात्र नभई पैदल यात्री हिँड्ने फुटपाथमा समेत सवारी पार्किङ र व्यवसाय सञ्चालन भइरहेका छन्। राजमार्गमा जथाभावी पार्किङ गरिएका सवारीले घन्टौंसम्म सडक जाम गर्दा पनि नियमनकारी निकाय भने मौन छ।
सवारी साधनको चाप बढेकै छ, त्यसमा पनि अब सवारी साधनहरू पनि बढेको छ, प्लस त्यसलाई व्यवस्थापन गर्ने चुनौती पनि बढिरहेको छ होइन। अलिकति त्यसलाई सवारी व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले विभिन्न किसिमका कार्यक्रमहरू गर्दै आइरहेको छौँ। जस्तो त्यसै गरी चाहिँ चेक जाँचलाई तीव्रता दिने भयो, त्यसपछि सडकमा जताभावी सवारी साधन राख्नलाई निरुत्साहित गर्नेदेखि लिएर बस पकेटहरूको समेत निर्माण गरेका छौँ अहिले हामीले।
सिद्धार्थ राजमार्ग र पूर्व पश्चिम लोकमार्गमा गुड्ने सवारी साधनले बुटोल हुँदै यात्रा गर्छन्। हजारौंको सङ्ख्यामा राजमार्गमा ओहोर दोहोर गर्ने सवारीलाई सडक पार गर्न कष्ट हुने गरेको चालकहरू बताउँछन्। यात्रुवाहक बस बस पार्कबाट नछुटेर सडकलाई नै बस पार्क बनाउँदै आएका छन्। प्रदेशको राजधानी भए पनि भिआइपी र अन्य विशिष्ट व्यक्तिहरूको लागि ट्राफिक प्रहरीले सडक चुस्त राख्न प्रयास गरे पनि आम सर्वसाधारणले भने शास्ति खेप्नु परिरहेको छ।
प्रदेश भइसकेपछि मुख्यमन्त्रीज्यू होइन, त्यसै गरी तपाईँको यहाँ प्रदेश 5 को प्रमुखज्यूहरूको लगभग डेली जस्तो आवागमन भइराखेको हुन्छ। त्यसलाई चाहिँ अब हामीले बाटामा खटेको पिकेटहरूबाट तथा एक्स्ट्रा थप कुनै ड्युटी चाहियो भने थप ड्युटी राखेर भए पनि व्यवस्थापन गरिरहेको छौँ। दिन परिस्थिति समयअनुसार अब सवारी साधनको आवश्यकता, सडकको विकासको कारणले पनि सवारी साधनको वृद्धि भएको छ।
सिद्धार्थ राजमार्ग अन्तर्गत मुख्य बजार क्षेत्र, ट्राफिक चोक र बस पार्कमा ट्याक्सी पार्किङको लागि सडक कब्जा गरिएको छ। पार्किङको व्यवस्थापनको लागि बुटोल उपमहानगरपालिकाले स्थानको पहिचान नगर्दा यस क्षेत्रमा पार्किङको समस्या बढ्दै गएको छ। भित्री साँगुरा सडकमा पैदल यात्रीका लागि फुटपाथको व्यवस्था छैन, जसका कारण पैदल यात्रीले पनि शास्ति बेहोर्दै आएका छन्।
बाइकहरू राख्ने पार्किङमा पनि गाडीहरू राखिदिनु, बाटो साँघुरो हुनु, अटोहरू व्यवस्थित तरिकाले नचल्नु, यिनै समस्या देखिरहेको। गाडी मेन रोडमा भन्दा पनि भित्री बाटोहरूमा अलि मान्छेहरूलाई हिँड्न आवजात हुन गाह्रो भइरहेको।
नगरपालिका यति हो कि कर लाग्ने त्यति हो, उनको काम भने नगरपालिकाको चाहिँ नि कर लाग्ने त्यति हो। हेर्नुहोस्, यो चाहिँ बाटोघाटो कहाँ पार्किङ गर्नु पर्यो, कहाँ के गर्नु पर्यो भने चाहिँ केही छैन।
स्थानीय सरकार बुटोल उपमहानगरपालिकाले पार्किङको लागि व्यवस्थापन मिलाउनु पर्ने भए पनि उपमहानगरपालिका त्यसप्रति उदासीन देखिएको छ। सडकमा छाडा चौपायाले पनि दैनिक जसो सडक दुर्घटना निम्त्याउने गरेका छन्। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।
मिथिलाञ्चलमा भदौ महिनाको शुक्ल पक्ष चतुर्थी तिथिका दिन मनाइने चौरचन पर्वको रौनक छाएको छ।
यस वर्ष भोलि परेको चौरचन पर्वमा चन्द्रमाको पूजाआजा गरी मनाउने प्रचलन रहिआएको छ। दिनभर निराहार बसेर साँझ पख चन्द्रलाई चढाएर विविध पकवानका साथै केरा, स्याउ, अम्बा, अनार तथा घरमै माटोको भाँडोमा जमाएको दही खाने चलन छ। पर्वमा निराहार बस्ने व्रतालुहरूले आज स्नान गरी व्रत बसेका छन्। स्कन्द पुराण अनुसार भगवान कृष्णमाथि लोभवंश मित्रको हत्या गरेको आरोप लागेपछि उनी चिन्तित भएको अवस्थामा नारदको प्रेरणाबाट चन्द्रमाको पूजा गरेर आफूमाथि लागेको कलङ्कबाट मुक्त भएका थिए। सोही धार्मिक मान्यता अनुसार चौरचनको व्रत प्रारम्भ भएको मानिन्छ।
श्री सम्पत्ति सुख समृद्धिको लागि यो पर्व मनाइन्छ भने घर परिवारमा जतिजना सदस्य हुन्छ परिवारका सम्पूर्ण सदस्यको नामबाट र पशु चौपायाहरू जुन पालिएको हुन्छ उनीहरूको नामबाट पनि खोर्ना, खोर्नी, छाँच इत्यादिमा दही, खीर इत्यादि चढाइने गरिन्छ। र यो पर्व उदाउने चन्द्रमालाई चाहिँ अर्घ दिएर हात उठाएर चाहिँ मनाउने गरिन्छ।
चौरचनको व्रत गरी चन्द्रमालाई अर्घ दिने व्रतालु धनवान एवं पुत्रवान हुनुका साथै प्रसन्न चित्त हुने जनविश्वास रहिआएको छ।
अब आर्थिक समाचार। काठमाडौँको भ्रिकुटी मण्डपमा आजबाट नाडा अटो सो सुरु भएको छ। सवारी साधनहरूको समग्र जानकारी दिने उद्देश्यले नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले नाडा अटो सो आयोजना गरेको हो। अटो सोको उद्घाटन गर्दै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले ऋण लिएर गाडी खरिद नगर्न व्यवसायीहरूलाई आग्रह गर्दै ऋण लिएर गाडी खरिद गर्दा मुलुकको अर्थतन्त्र झनै ओह्रालो लाग्नेतर्फ सचेत गराउनुभयो।
आर्थिक रूपमा हामी सबल हुँदै जाँदा, मुलुक आधुनिकीकरण हुँदै जाँदा, जीवनशैली आधुनिक हुँदै जाँदा, हाम्रो आर्जन गर्ने क्षमता बढ्दै जाँदा र एफोर्ड गर्ने क्षमता सँगसँगै बढ्दै जाँदा त हामीले उपभोगलाई अघि नबढाइकन त आर्थिक वृद्धि हुँदैन। तर त्यो उपभोग जहिले पनि हाम्रो आम्दानीमा आधारित हुनु पर्यो, हाम्रो क्षमतामा आधारित हुनु पर्यो। सबै ऋणमा आधारित उपभोगले हामीलाई दीर्घकालसम्म विकास दिँदैन, यो कुरो मैले भन्नुपर्ने हुन्छ।
कार्यक्रममा बोल्दै नेपाल उद्योग वाणिज्य महासंघकी अध्यक्ष भवानी राणाले मुलुकको अर्थतन्त्रमा महत्वपूर्ण योगदान दिँदै आएको अटोमोबाइल्स क्षेत्रको प्रवर्धनमा आवश्यक सहयोग उपलब्ध गराउन सरकारसँग माग गर्नुभयो। अध्यक्ष राणाले मुलुकको व्यापार घाटालाई कम गर्न अटोमोबाइल्स क्षेत्रले योगदान दिन सक्ने धारणा समेत राख्नुभयो।
चलायमान पार्ने सेक्टरमध्ये यो अटोमोबिल सेक्टर पनि एउटा हो। राजस्व हेर्दाखेरि पनि सबभन्दा एकदमै ठुलो रूपमा यो अटोमोबिल सेक्टरले राजस्व सरकारलाई तिरिरहेको हुन्छ भने आयकर पनि एउटा ठुलो रूपमा चाहिँ यसले कन्ट्रिब्युट गरिरहेको हुन्छ। र यस्ता सेक्टरलाई चाहिँ हाम्रो उद्योग वाणिज्य महासङ्घले सधैँ नै एउटा महत्त्वपूर्ण रूपमा हेरेको पनि छ।
6 दिनसम्म चल्ने सोमा 19वटा ब्रान्डका 4 पाङ्ग्रे तथा 20वटा ब्रान्डका 2 पाङ्ग्रे सवारी साधन राखिएका छन्। अटो सोमा यस वर्ष 71वटा कम्पनीहरूको सहभागिता छ। सोमा 104वटा स्टल रहेका छन्। अटोमोबाइल क्षेत्रले गत आर्थिक वर्षमा नेपालको अर्थतन्त्रमा 20% योगदान दिएको छ। टिभीएस मोटर कम्पनीले आज super premium motorcycle Apache RR 310 सार्वजनिक गरेको छ। आजबाट काठमाडौँमा सुरु भएको नाडा अटो सो 2018मा टिभीएसले आफ्नो super premier motorcycle Apache RR 310 सार्वजनिक गरेको हो। टिभीएस रेसिङको 35 वर्ष लामो निरन्तर परिश्रमपछि टिभीएस अपाचे 310 एक नयाँ स्वरूपमा बजारमा ल्याइएको कम्पनीको भनाइ छ। निकै आकर्षक र स्पोर्टी डिजाइन भएको टिभीएस अपाचे उत्कृष्ट कुशलता र चलाउँदा आरामदायी भएको कम्पनीको दावी छ। 6 स्पिड गियरबक्स भएको यो मोटरसाइकलको अधिकतम स्पिड 160 किलोमिटर प्रति घण्टा छ। हामी जनता समाचारमा छौं।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौं।
अब खेलकुद समाचार।
नेपाली राष्ट्रिय क्रिकेट टोलीका युवा स्पिनर सन्दीप लामिछानेले अफगानिस्तान प्रिमियर लिग APL खेल्ने भएका छन्। सन्दीपलाई नंगरहार टोलीले छनौट गरेको हो। लिगमा 5 टोली सहभागी हुनेछन्। सन्दीप रहेको टोलीमा Andre Russell, Tamim Iqbal, Mujeeb Rahman, Ben Cutting, Najibullah Tarakai, Michelle McClenaghan, Mohammad Hafeez, Mushfiqur Rahim, Rahmat Shah, Naveen ul Haq र जाहिर खान छन्। राष्ट्रिय क्रिकेट टोलीका कप्तान पारस खड्का र तीव्र गतिका बलर सोमपाल कामी भने छनौट हुन सकेनन्। प्रतियोगिताको नियमअनुसार कम्तीमा एउटा एसोसिएट खेलाडीलाई प्रत्येक टोलीले राख्नुपर्ने प्रावधान थियो। प्रतियोगिता आगामी असोज 19 देखि कार्तिक 4 गतेसम्म युनाइटेड अरब इमिरेट्स UAEमा हुनेछ। सन्दीपले यसअघि इन्डियन प्रिमियर लिग IPL, क्यानाडाको ग्लोबल T20 र वेस्ट इन्डिजको राष्ट्रिय लिग खेलिसकेका छन्।
बलात्कारपछि हत्या गरिएकी निर्मला पन्तको घटनामा संलग्न भनी पक्राउ परेका दिलीप सिंह विष्ट साधारण तारिखमा रिहा भएका छन्। गत भदौ 4 गते पक्राउ गरी 5 गते सार्वजनिक गरिएका विष्टलाई आज रिहा गरिएको हो। अभियुक्त भनिएका विष्टको DNA report नमिलेपछि विष्टलाई रिहा गरिएको हो। अनुसन्धानका लागि पक्राउ गरिएका आँचल बम र अनिता बमलाई समेत आजै रिहाई गरिएको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले कञ्चनपुरमा बलात्कारपछि हत्या भएकी निर्मला पन्तको परिवारले अहिलेसम्म न्याय नपाएकोमा चिन्ता व्यक्त गर्नुभएको छ। पूर्व प्रधान न्यायाधीश कार्कीले घटना भएको एक महिना बितिसक्दा पनि पीडितले न्याय नपाउनुले आशंका उत्पन्न गराएको र न्याय समेत किनबेच भइरहेकोले गरिब तथा आम नागरिकलाई न्याय पाउन कठिन परिरहेको बताउनुभयो। हिन्दू महिलाहरूको चाड तीजका लागि पशुपति क्षेत्र विकास कोषले सम्पूर्ण तयारी पूरा गरेको छ। दर्शनार्थीहरूका लागि बुधबार बिहान 3 बजेदेखि 8 बजेसम्म पशुपतिनाथ मन्दिरका चारै ढोका खोल्ने व्यवस्था गरेको छ। नारीहरूको महान पर्व तीजको अघिल्लो दिन आज घर घरमा दर खाने र विवाहिता महिला माइती घर आएर बडो हर्षपूर्वक घिउ, दुध, दही सहित पोसिलो खाद्य परिकार खाने चलन छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका युवा spinner Sandeep Lamichhane Afghanistan Premier League APL खेल्ने भएका छन्। सन्दीपलाई नंगरहार टोलीले छनौट गरेको हो। लिगमा 5 टोली सहभागी हुनेछन्। राष्ट्रिय क्रिकेट टोलीका कप्तान पारस खड्का र तीव्र गतिका बलर सोमपाल कामी भने छनौट हुन सकेनन्। प्रतियोगिता आगामी असोज 19 गतेदेखि कार्तिक 4 गतेसम्म युनाइटेड अरब इमिरेट्स UAEमा हुनेछ। उत्तर कोरियाली नेता किम जोङ उनले सिङ्गापुरमा भएको ऐतिहासिक शिखर बैठकपछि अर्को वार्ताका लागि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई पत्र लेखेको व्हाइट हाउसले जनाएको छ। अर्को हप्ता प्योङयाङमा किम र मुनबीच तेस्रो चरणको वार्ता हुने तय भएको छ। संयुक्त राष्ट्रसङ्घका प्रमुख परमाणु निगरानीकर्ता युकिया ओमोनेले उत्तर कोरियामा जारी परमाणु गतिविधिले राष्ट्रसङ्घीय सुरक्षा परिषदको प्रस्तावको उल्लङ्घन गरेको आरोप लगाएको भोलिपल्टै प्योङयाङको पत्रबारे खबर सार्वजनिक भएको हो।
हवस् त जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका सबै कार्यक्रम युट्युब, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।